Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर कार्यक्रमको 68औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 3 अन्तर्गतको नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिकामा आइपुगेका छौँ। आज हामीसँग यसै नगरपालिकाका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, शिक्षा शाखा प्रमुख, स्रोत व्यक्ति, विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका शिक्षकसँगै 70 भन्दा बढी बालबालिका सहभागी हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। बेलकोटगढी नगरपालिकाका मेयर राजेन्द्र रमण खनालज्यूलाई स्वागत गर्दै। स्वागत छ मेयरज्यू। यो कार्यक्रममा सहभागी बालबालिका भाइबहिनीहरूलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। भाइबहिनीहरूको अनुमति छ भने म कार्यक्रम सुरु गर्छु। म सुरुमै मेयरज्यूतर्फ जान चाहेँ। बालबालिकासँग यसरी आज छलफल गर्दै हुनुहुन्छ मेयरज्यू, कस्तो लागिरहेछ मेयरज्यूलाई?
बहुत राम्रो, खुसी लागिरहेछ। बेलकोटगढी नगरपालिकाभित्रको आधारभूत विद्यालय र मावि प्रत्येक विद्यालयको विद्यार्थी चाहिँ उपस्थित भएको, एकैचोटि जमघट भएको, यहाँको हाम्रो बसाइको अवस्था, कार्यालयको अवस्था, बाटोको अवस्था लगायतका कुरा विद्यार्थी भाइ बहिनीहरूले पनि जान्ने बुझ्ने मौका अवसर पाउनुभयो।
पहिलो पटक हो मेयरज्यू यसरी बालबालिकासँग तपाईँ छलफल गर्दै हुनुहुन्छ?
वास्तवमै यो टिभी नै ल्याएर टिभीसँगै प्रत्यक्ष हुने खालको चाहिँ यो पहिलोपल्ट हो।
पहिलो पटक हो। मेयरज्यूको अपेक्षा के छ त भाइ बहिनीहरूसँग आज?
अब भाइ बहिनीहरूका एकदमै अब गर्नै पर्ने गुनासाहरू छन्, सम्बोधनमा कतै छुटिया रहेछन् भने त्यसलाई परिपूर्ति गराउने, सम्भवतः छुटिया छैन भन्ने लाग्छ मलाई, होइन भाइहरू बहिनीहरूले सबै राम्रै छ, समस्या थोरै होला भाइ बहिनीका पनि, अब त्यसलाई नगरपालिकाले पुरा गर्छ।
सबै राम्रो छ भन्ने लाग्छ, समस्या केही छैन भन्ने लाग्छ। मेयरज्यूलाई लाग्छ समस्या धेरै छैनन्, भाइ बहिनीहरूका गुनासाहरू धेरै छैनन् होला भन्ने लाग्छ। तपाईँहरूका गुनासा छन्?
हाम्रो विद्यालयमा खानेपानीको राम्रोसँग व्यवस्था हुन सकेको छैन र हाम्रो विद्यालयमा ग्राउन्ड सानो भएको कारणले गर्दाखेरि ग्राउन्डलाई व्यवस्थित रूपमा बनाइदिनको लागि मेयरजी समक्ष यो समस्या प्रकट गर्न चाहन्छु। र हाम्रो विद्यालयमा शौचालयहरू छन त छन् तर व्यवस्थित तरिकाले बनाउन सकेको छैन। मेयरजीलाई यो समस्याको पनि समाधान गरिदिन हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
खानेपानीको समस्या कस्तो हो? खानै नपुग्ने हो?
कुनै दिन आउँछ, कुनै दिन आउँदैन। हाम्रा टिचरहरूले हाम्रो क्लास छोडेर पानी बनाउन जानुपर्ने समस्याको कारणले गर्दा हामी विद्यालयमा राम्रोसँग
क्लास छोडेर पानी लिन जानुहुन्छ? कति टाढा जानुहुन्छ?
कम्तीमा 10-15 मिनटको बाटो हिँड्नुहुन्छ।
कक्षा छोडेर पानी खोज्न जानुपर्ने अवस्था अझै पनि छ।
खानेपानीको समस्या यो विकराल चाहिँ 2072 को विनाशकारी भूकम्पपछि केही ठाउँहरूमा मूलहरू सुकेका कारणले पनि यी समस्या आएका छन्। अब वास्तवमै त्यहाँ मूल सुकेर त्यो समस्या आएको भए सम्बन्धित विद्यालयले त्यो समस्या समाधान गर्नका निम्ति हामी कहाँ निवेदन तुरुन्तै पठाउनु पर्यो कि समस्या के हो, हुँदैन, हुन सक्ने समस्या हो यो समाधान।
यो समाधान हुन सक्ने समस्या हो मेयरज्यू? कहिलेसम्म हुन सक्ने समस्या समाधान हो यो?
अब त्यहाँको माग प्रशासनिक रूपमा चाहिँ यो कति जति लाग्छ त्यसको एस्टिमेट सहित आएको खण्डमा यो तुरुन्तै यसलाई सम्पन्न गराउने।
मेयरज्यूसँग यो खालको समस्या छ भन्ने मेयरज्यूलाई जानकारी थिएन।
यसको आधिकारिक रूपमा चाहिँ अब सबै ठाउँमा पानीका यो चाहिँ मूल सुकिया अवस्था पनि रह्यो, बनिरहेको थोरै र सम्पन्न भएको।
मूल सुकेको त जानकारी छ। ठिक छ, मेयरज्यूलाई एकछिन रोकेँ मैले। भाइ बहिनीहरूको अरू विद्यालयमा पनि त्यस्तो खानेपानीको समस्या छ? सबैकोमा छ? कसकोमा चाहिँ छैन? हात उठाउनुहोस् त। 5वटा विद्यालय बाहेक अरू विद्यालयमा समस्या रहेछ खानेपानीको भन्ने बुझ्नु पर्यो होइन मेयरज्यू?
अब अहिले त्यही हातको हिसाबले त त्यही थाहा।
बुझ्नु पर्यो। तर मेयरज्यूलाई यो जानकारी छैन।
अब यो समस्या समाधानतिर त हामी यसै लागिरहेछौँ।
यो जानकारी लिने प्रयत्न अब सुरु हुन्छ मेयरज्यू।
तैपनि यसलाई व्यवस्थित ढङ्गले नभए भन्ने ढङ्गले बुझ्नु पऱ्यो क्या। यो सबै अहिले 53 वटामा 5-7 जना विद्यार्थी भाइ बहिनीहरूले हात उठाउनु भयो छ भनेर, अरूले त उठाउनु भएन, किनकि त्यहाँ धारो हुँदैन, त्यसलाई व्यवस्थित गरिएको छैन क्या।
भनेको मेयरज्यू अब यो अनुगमन हुन्छ,
यसको अनुगमन हुन्छ, हाकिम साहब हुनुहुन्छ, अब हामी सबै लाग्छौँ यसलाई अनुगमन।
हस्, धन्यवाद मेयरज्यूलाई।
2075 साल कञ्चनपुरमा रहेकी निर्मला पन्थको हत्याकाण्ड भयो। त्यसमा चाहिँ हत्याकाण्ड भइसकेपछि चाहिँ बलात्कार गर्ने मानिसहरूको पनि खोजी धेरै गर्न खोजियो, तर आजसम्म पत्ता लगाउन सकेको छैन। के यो कानुन चाहिँ किन यो अगाडि बढिरहेको छैन यस विषयमा?
हामीसँग उपमेयर कविता ढुङ्गानाज्यू हुनुहुन्छ। विशेष गरी बालिकाको सुरक्षाको कुरा उठाउनु भएको छ। तपाईँको नगरपालिकामा बालिकाहरू म सुरक्षित छु भनेर भन्न सक्ने अवस्था छ?
भाइले त अब भन्नुभयो, तर तलै जाँदाखेरि चाहिँ त्यो खालको चाहिँ ठ्याक्कै हामी चाहिँ यस्तो खालको चाहिँ असुरक्षित महसुस भयौँ भनेर ठ्याक्कै त्यो खालको समस्या चाहिँ अहिलेसम्म चाहिँ आएको छैन।
उपमेयरज्यू, जस्तो यस कारणले तपाईँहरू सुरक्षित हुनुहुन्छ, हामीसँग यो खालको संयन्त्र छ, यो खालको व्यवस्था गरेका छौँ भन्न सक्ने के आधार छन्?
संयन्त्रहरू बन्दैछन्। अहिले चाहिँ अब हामी समाजभित्र त्यहाँ ओडा छ, जनप्रतिनिधिहरू छन्, त्यसलाई चाहिँ हामीले संयन्त्र भनेर बुझ्नुपर्छ। हामी बिस्तारै चाहिँ त्यो संयन्त्रहरू चाहिँ खडा गर्ने, त्यसपछि चाहिँ वडा वडामा चाहिँ पुलिस प्रशासनहरू लिएर गएर चाहिँ विभिन्न खालका बाल क्लबहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ कानुनी कुराहरू सिकाएर चाहिँ त्यसरी चाहिँ संयन्त्रहरू बनाउने क्रममा चाहिँ छौँ।
हुन्छ, धन्यवाद उपमेयरज्यूलाई। म यही प्रश्न मेयरज्यूलाई सोधेँ, यदि त्यस्तो समस्या भयो, भाइबहिनीहरू विशेष गरी बालिकाहरू असुरक्षित भए भन्ने महसुस भयो भने उहाँहरूले के गर्न सक्नुहुन्छ, कहाँ खबर गर्न सक्नुहुन्छ, कसरी उहाँहरूले न्याय पाउन सक्नुहुन्छ?
अब अहिलेसम्म यी खालका घटना घटेका छैनन्, होइन? अब नघटुन् पनि, यो राम्रा कुरा होइनन् र
नघटुन् पनि, तर घटिहाले भनेदेखि अघि उहाँको प्रश्न थियो, तपाईँहरू संरक्षण पो गर्नुहुन्छ कि त्यस्ता अपराधीलाई भन्ने पनि आशंका थियो।
होइन, हामी अपराध गर्नेलाई चाहिँ त्यस्तो एकदम अपराधीलाई अपराध अनुसारको कारवाही हुनुपर्छ।
हामी पनि आशा गरौँ त्यस्तो घटना नघटोस्। यदि त्यस्तो असुरक्षाको महसुस भयो भने भाइबहिनीहरूले हाम्रो उपमेयरज्यू अथवा मेयरज्यूलाई फोन गर्न सक्नुहुन्छ।
फोन सक्नुहुन्छ, उठ्छ नै।
तपाईँहरूलाई उठ्छ मेयरज्यू फोन? मेयरज्यूको नम्बर थाहा छ?
98 512 53 010।
98 512 53। ल उपमेयरज्यूको पनि टिप्नुहोस्,
98 512 53।
53 009। यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। तपाईँको नगरको अभिभावक भनेको मेयर उपमेयर हो, तपाईँको वडाको वडा अध्यक्ष हो, होइन? तपाईँहरूलाई जे समस्या परे पनि उहाँहरूलाई भन्न सक्नुहुन्छ।
खानेपानीको समस्या नगरपालिकाको हरेक विद्यालयमा रहेको छ र मेरो विद्यालयमा अहिले विज्ञान प्रविधिको युग भनिएको छ, तर विद्यालयमा साइन्स ल्याबको राम्रो व्यवस्था अहिलेसम्म कुनै विद्यालयमै छैन जस्तो लाग्छ मलाई। यो नगरपालिकाको विद्यालयहरूमा हरेक विद्यालयमा साइन्स ल्याबको राम्रो व्यवस्था हुनुपर्यो, कक्षा कोठाको राम्रो व्यवस्था हुनुपर्यो, शौचालयको राम्रो व्यवस्था हुनुपर्यो र गुणस्तरीय शिक्षा विद्यार्थीहरूले अनिवार्य रूपमा पाउनु पर्यो। 10 बजेदेखि 4 बजीसम्म स्कुल जाने बित्तिकै विद्यार्थीले गुणस्तरीय शिक्षा पाउँछ भन्ने कुनै पक्का छैन। विद्यार्थीहरूले व्यवहारिक शिक्षा पाउनु पर्यो। आज हामीले पाइरहेको शिक्षा घोघन्ती शिक्षा छ, यसले भोलि भविष्यमा कुनै पनि प्रकारको काम गर्ने छैन। आजको हाम्रो शिक्षा प्रणालीको पुस्तकमा डाक्टरको चित्र देखाइयो भने पुरुष डाक्टर भएको चित्र देखाइन्छ र त्यो बालबालिकाको मननमा के पर्छ भने मात्र पुरुष डाक्टर हुन सक्छ, महिला डाक्टर हुन सक्दैन भन्ने कुरा त्यस बालबालिकाको मननमा पर्छ। तर अबदेखिको पाठ्य पुस्तकहरूमा महिला पनि डाक्टर हुन सक्छन्, पुरुष पनि डाक्टर हुन सक्छन्, समान रूपले चित्रण पनि गर्नु पर्यो। माथिल्लो निकायले त्यसमा ध्यान दिनु पर्यो। खेलकुदमा अगाडि बढाउनुपर्छ, शिक्षामा अगाडि बढाउनुपर्छ। आजका बालबालिका भोलि देशका कर्णधार हुनु भने किताबका पानामा लेखेको ज्ञानले मात्र हुने, उनलाई व्यवहारिक रूपमा गर्न सक्नु पर्यो। बालबालिकालाई खेलकुदमा अगाडि बढाउनका निमित्त उनीहरूलाई चाहिने आवश्यक औजारहरू समेत दिन सक्नु पर्यो यस नगरपालिकाले।
निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मेयरज्यूको पनि भित्र मनभित्रै छ होला, होइन मेयरज्यू?
अब बहुत सान्दर्भिक प्रश्नहरू उठाइएका छ, वास्तवमा जायज पनि छन्। प्रदेश सरकार र हाम्रोबाट लगभग 7-8 वटा प्रदेश स्तरीय चौरहरू, ग्राउन्डहरू निर्माण हुँदैछन्। अब गुणस्तरीय शिक्षा अहिलेको अध्यापन प्रणाली चाहिँ अलिक कमजोर हो कि भनेर बेलकोटगढी नगरपालिकाले 3टा पाठ्य पुस्तक चाहिँ अहिले एकबाट हामीले सुरु गरेका छौँ। इङ्ग्लिस, गणित र विज्ञान हामीले किनेर प्रत्येक विद्यालयमा ती किताब अनिवार्य पढाउनुपर्छ भनेर हामीले निर्णय गरेका छौँ। तुरुन्तै हामीले हुबहु परिवर्तन गर्न सक्ने सम्भावना छैन, त्यसको लागि हामी कक्षा 1बाट सुरु गरेका छौँ। यो बिचमा सरहरूलाई ट्रेनिङ दिनका निम्ति हामीले ट्रेनिङको विषयमा पनि मोडलहरू तयार गर्दैछौँ। गुणस्तरीय शिक्षा दिनका निम्ति के के गर्नुपर्छ, कमसेकम मान्छे बट्टा र विदुरको बोर्डिङमा नजाउन् भन्ने हो हाम्रो।
त्यो शिक्षा चाहिँ यहीँ पाउन् भनेर चाहिँ नगरपालिकाले एउटा सोचै विकास गरेर अगाडि बढाएको छ। तपाईँको लाइब्रेरीको कुरा छ, सारा कुराहरू छन्। यो पनि दिन चाहिँ हामी यहाँबाट चाहिँ प्रयत्नरत नै छौँ, निर्णय पनि गरेका छौँ।
हामीसँग यहाँ नगर शिक्षा अधिकारी हुनुहुन्छ। अहिले बालबालिकाहरूले यसो गरियो भने यो शिक्षा गुणस्तर हुनसक्छ भनेर सुझाव दिनुभएको छ, ती सुझाव मननयोग्य छन्?
जुन व्यावहारिक ज्ञानमा आधारित शिक्षा दिने भनेर चाहियो भनेर उठाउनु भयो, तीनिर टेकेर हामीले टिचर ट्रेनिङको करिकुलम डेलिभरी, पाठ्यपुस्तक डेलिभरी गरिरहेछ हाम्रो टिचरले र हामी अब टिचरहरूलाई ट्रेनिङ गरेर त्यसपछि त्यसलाई चाहिँ करिकुलम डेलिभरी गर्ने, करिकुलमको अब्जेक्टिभ्स पुरा गर्ने गरी शिक्षकहरूलाई चाहिँ हामी ट्रेनिङ गर्छौँ। कक्षा कोठामा उहाँहरूलाई एक्टिभिटी गराएर लर्निङ बाई डुइङ भन्छ र डुइङ गरिसकेपछि लर्निङ र नलेज चाहिँ ट्रान्सफर हुनुपर्छ। न्युटनको थर्ड ल पढाउने होइन, विद्यार्थीबाट त्यो थर्ड ल चाहिँ उनीहरूबाट एक्टिभिटीबाट उनीहरूबाटै त्यो स्टेटमेन्ट निकाल्ने खालको वातावरण हामी कसरी सिर्जना गर्न सक्छौँ भन्ने खालको सोचमा हामी छौँ र त्यो लाइनमा हामीले टिचरलाई टाइम लाग्छ यसको रिजल्ट निस्किन।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न सक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका। साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
मेरो विद्यालयको आवश्यकता धेरै छ। Computer lab, science lab, library, playground, खेलकुद सामग्री, शैक्षिक सामग्री, पिउन सेवा, प्राथमिक उपचार सेवा टन्नै छन्। जुन यो विद्यालयको आवश्यकता छ, यो पुरा हुने मिति कहिले हो? यो नगद र आर्थिक पक्ष नगरपालिकाले कहाँबाट ल्याउँछ?
धेरै समस्या रहेछन् उहाँको विद्यालयमा। उहाँले जवाफ मात्र होइन, समय सीमा र बजेट कहाँबाट ल्याउनुहुन्छ भनेर सोध्नु भएको छ।
लक्ष्मीश्वरी माविबाट आउनुभएको रहेछ। पढाइको हिसाबले त्यहाँ अरू विद्यालयको तुलनामा पढाइ राम्रै छ। त्यहाँ 4 करोडभन्दा माथिको भवन बन्दैछ अहिले। त्यो विद्यालयमा ग्राउन्ड छैन। अब रह्यो यो बजेट कहाँबाट तपाईँहरूले दिनुहुन्छ भन्ने विषयमा विशेष गरी बेलकोटगढीकै जनताले तिरेका करहरू, त्यसबाट नि केही पैसा चाहिँ आउँछ। केन्द्रीय सरकारले चाहिँ हामीलाई विकास गर्नका निम्ति बाटो बनाउन, विद्यालय बनाउन, मर्मत गर्नलाई केही पैसा दिया हुन्छ। प्रदेश सरकार मार्फत पनि ती बजेट आएको हुन्छ। यी खालका कुरा चाहिँ यहाँ छ।
मैले समय सीमा माग्नु भएको छ मेयरज्यू।
त्यो स्कुललाई सबै गर्न सक्ने खालको हामीसँग बजेट हुँदैन र सरकारले ती बजेट दिए अवस्था छैन।
तपाईँका कुन कुन कुरा चाहिँ तत्काल गरिदिनु पर्यो भन्ने छ?
Science lab, computer lab, furniture, peon सेवा र उपयुक्त शिक्षक।
यदि सबै यही वर्ष गरिदिनु पर्यो, अर्को वर्ष गरेर हुँदैन?
त्यो छिटो गर्नु पऱ्यो।
यो वर्ष चाहिँ यो दुईवटा कुरा मात्र भन्नुहोस् न, यो वर्ष मेयरज्यूले गरिदिनु पर्ने दुईवटा कुरा मात्र भन्नुहोस् न त।
साइन्स ल्याब र कम्प्युटर ल्याब।
त्यो दुईवटा चाहिँ गर्न सकिन्छ मेयरज्यू?
अझै यसमा चाहिँ अझै समस्या छ। यो साइन्स ल्याबलाई अहिले नबोलिहालौँ, पुस्तकालय चाहिँ एउटा पर्ने भएको छ, कम्प्युटर थोरै सकिन्छ। उहाँले भने जस्तै ट्रेनिङ 25वटा कम्प्युटर दिन सकिँदैन, थोरै एक दुईवटा कम्प्युटरको नि माग सम्बोधन योपालि हुन्छ र पुस्तकालयको चाहिँ अलि अगाडि बढेको छ।
हामीसँग प्रमुख प्रशासकीय अधिकृतजी हुनुहुन्छ। उहाँले जुन माग गर्नुभएको छ मेयरज्यूले चाहिँ तत्कालै सम्भव छैन भन्नुभएको छ होइन, यो सम्भव हुनसक्छ? केही कुराहरू चाहिँ यही वर्ष हुन सक्ने सम्भावना
अब मेयर साहबले गाह्रो गाह्रो होला कि भन्ने सन्दर्भ स्वाभाविक छ, किनकि सबैतिर पुर्याउनु पर्नेछ। हामी चाहिँ यो वर्ष पनि कम्प्युटर किनेर खरिद गरेर विद्यालयलाई दिएर अगाडि बढाउन सकिने अलिकति हामीसँग बजेट छ। त्यसमा हामीले कसको आवश्यकता बढी महत्त्वपूर्ण हो भन्ने कुरालाई हेरेर प्राथमिकताका आधारमा अगाडि बढाउन सक्छौँ। त्यसैले उहाँको चाहिँ त्यो कम्प्युटरको समस्या पनि समाधान हुन्छ र सँगसँगै मलाई लाग्छ हाम्रो पुस्तकालयका पनि केही कामहरू बाँकी छन्। उहाँको स्कुलको भन्दा अझै बढी समस्यापूर्ण रहेछन् भने हामी पहिचान गर्दैछौँ, अर्कोले यस वर्ष प्राथमिकता पाउँछ र आगामी वर्ष हामी त्यसलाई सम्पन्न गर्छौँ। होइन भने भाइले उठाउनु भएको समस्या चाहिँ एकदम जायज छन्, हामी कम्तीमा समाधान हुन्छ।
समाधान हुन्छ? हस् हस् हस्, धन्यवाद, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
अब यसले थोरै टाइम लिन सक्छ, मैले त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
स्थानीय तहमा जनप्रतिनिधि सभाको निर्वाचन भएको करिब 2-2 वर्ष हुँदा पनि यसमा शिक्षालाई लक्षित गरेर कुनै पनि कार्यक्रमहरू सञ्चालन भएको मैले अनुभव गरेकी छैन।
मेयरज्यूहरूको यो टिम आएको 2 वर्ष भइसक्दा पनि शिक्षामा केही पनि भए जस्तो लागेन भन्नुभएको छ। तपाईँहरूलाई अहिले मेयरज्यूहरू आएपछि शिक्षा क्षेत्रमा यो परिवर्तन भयो भन्ने केही अनुभव भएको छ? शिक्षा मात्र होइन, अन्य कुरामा पनि राम्रो के भएको छ भनिदिनुहोस् त।
मेयरज्यूहरू निर्वाचित भएर आउनु भएपछि पहिला यहाँ रोडहरू साना साना थिए, तर अहिले यहाँ रोड ठुला बनेका छन् र पहिला यहाँ बसहरू थिएनन्, एउटा आइचर मात्र अट्थ्यो र एउटा बाइकलाई साइड समेत हुन्थेन। अहिले चाहिँ तर काठमाडौँदेखि बाखोर र बटारदेखि बाखोरसम्म आउने बस सञ्चालन भइरहेको छ।
ल, एकदमै खुसी लाग्यो। अरू के भएको छ शिक्षा? तपाईँ स्कुलमा घर वरिपरितिर केही परिवर्तन देख्नु भएको छ?
मेरो घर वरिपरि त खासै छैन, तर स्कुल जाने बाटोहरूमा पहिला धाराहरू त्यो माटोले छेकेर मात्र त्यो कुवा बनाइएका हुन्थ्यो, तर आजकल चाहिँ त्यो सिमेन्ट प्लास्टर गरेर ट्याङ्की बनाएका हुन्छन्। विद्यालयभित्र त पहिला त के भन्छ दस्ताको टहरामा बस्नु पर्थ्यो, आजकल त ठुला भवन बनेका छन्, तर त्यहाँ डस्टबिनै छैन, सबै फोहोरै छ। अनि त्यहाँ व्हाइट बोर्ड छ, तर मेट्ने कुरै छैन, सबै कागजले मेट्नुपर्छ।
ए हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँले गर्नुभएको काम एउटा सानो भाइले पहिला र अहिलेको भिन्नता निकै ठुलो भिन्नता अनुभव गर्नुभएको रहेछ, तर पनि उहाँको विद्यालयभित्र चाहिँ न डस्टबिन छ, त्यो मेट्ने डस्टर समेत छैन रे।
यो त व्यवस्थापन समितिले त्यो तुरुन्तै गर्न सक्छ क्या, आफ्नो पनि त कोष हुन्छ नि त। उसले यी खालका सामान्य त्यहाँ गर्नुपर्ने सहयोग सुविधा उसैले गर्ने हो क्या। अब डस्टर किन्न नगरपालिका आउनु थाल्नु भने त सिद्धियो नि कुरा। तपाईँहरूको सब माग पुरा हुन्छ, त्यहीँबाट पुरा गर्न सकिन्छ। हेड सरलाई के रहेछ, हेड सरलाई एकचोटि बोलाएर हामी सोध्छौँ।
खेल खेलौँ स्वस्थ रहौँ भन्ने त नारा चर्चितै छ, तर ग्राउन्डको अभावको कारण खेल खेल्न पाइरहेका छैनौँ। के यो नारामा मात्रै सीमित रहन्छ कि हामीले व्यवहारिक रूपमा पनि निभाउन सक्छौँ? विद्यालय छ तर विषय शिक्षक छैन, विषय शिक्षक छ तर विद्यालयमा पढाउनका लागि आउनु हुँदैन। विद्यालयमा आउनुहुन्छ त तर उहाँहरू कक्षामा आउनु हुँदैन, कक्षामा आउनुहुन्छ त पढाउनु हुँदैन। के यो यत्तिकै मात्रै सीमित हुन्छ कि व्यवहारिक रूपमा पनि सीमित गर्न सक्छौँ हामीले?
धन्यवाद तपाईँलाई प्रश्नका लागि। पछिल्लो प्रश्नको जवाफ दिनका लागि म मेयरज्यूलाई अनुरोध गर्छु।
सर चाहिँ आउनुहुन्छ, अब पढाउन आउनुहुन्न। ती कुन खालका सर हुन् नाम भन्नु पर्यो र ती सरलाई चाहिँ कारवाही गर्नु पर्यो। को सर हुनुहुन्छ त्यो सरलाई चाहिँ अब हामी सचेत गराउँछौँ तुरुन्तै।
धन्यवाद मेयरज्यूलाई यो प्रश्नको जवाफको लागि।
ल, अब अर्को भनेको खेल, तपाईँहरूकैमा खेल खेल्ने चौर छैन, त्यहाँ भवन बनिरहेको छ, भवन सम्पन्न भएको छैन है। त्यो भवन सम्पन्न भइसकेपछि त्यो पछाडि त्यतै मिलाएर वा तलको ग्राउन्ड खारेर बनाउनु पर्छ, त्यो समय लाग्छ।
समय चाहिँ कति लाग्छ मेयरज्यू?
त्यो अर्को यो आर्थिक वर्ष 76-77 सुरु लाग्छ।
भने 1 वर्ष लाग्छ त्यो।
मेरो विद्यालयमा शिक्षकहरूले 7-7 महिनाबाट तलब नपाउनुको कारण 5-6 दिनसम्म पढ्न पाएनन्। शिक्षकहरू स्कुलमा त आउनुहुन्थ्यो तर कक्षामा आएर हाजिर मात्र गरेर जानुहुन्थ्यो।
त्यो सही गर्नुभयो शिक्षकले या गलत गर्नुभयो, तपाईँलाई के लाग्छ?
यो त गलत हो, तर नगरपालिकाले शिक्षकहरूलाई तलब नदिनुको कारण नै शिक्षकहरूले यस्तो गर्न बाध्य भएका हुन्।
निजी स्रोतबाट टिचर राखेको छ। जो जनताले हिजो चाहिँ अनुमति लिँदाखेरि हामीलाई चाहिँ अनुमति दिनु, तलब चाहिँ हामी नै खुवाउँछौँ भनेर अनुमति लिइयो नेपाल सरकारसँग। अनुमति लिइयो अनि तलब खुवाउन अहिले सकिएन। नगरपालिका नि अब कहाँ त्यो उल्काको अहिले सबै गर्नु सक्ने नगरपालिका भएको छ र तलब सबको खुवाउन सक्ने प्रायः सबै हो। 53वटै विद्यालय प्रस्तावित धेरै छन्, दरबन्दी फुल कहीँ छैन। त्यसले गर्दाखेरि पढाइमा काहीँ काहीँ कमजोरी छ। यसलाई बिस्तारै अब पढाइमा सुधार गर्दै त्यसको विद्यार्थी नभएकोलाई मर्च गर्दै भएको भएको ठाउँमा चाहिँ त्यही सङ्ख्या बढाउँदै पढाइमालाई चाहिँ गुणस्तरीय शिक्षा दिलाउन चाहिँ लाग्नुपर्छ।
2072 सालको भूकम्पदेखि हामी टिनको जस्तामा टहरोमा बसिरहेका छौँ। हाम्रो विद्यालयमा कम्प्युटर छ, 17-18वटा कम्प्युटर छ, तर कम्प्युटर ल्याब र
कम्प्युटर ल्याबै त त्यही हो नि, होइन?
त्यो थुपारेर राखिदिएको छ के एउटा सानो कोठामा।
कति समय भयो त्यो त्यसरी थुपारेर राखेको चाहिँ?
2072देखि।
पुरानो भवन भत्काएर त्यहाँ बनाउन थालेको छ, जस्ता त बस्नु परिगयो, चलाउनु त पर्यो। फेरि अर्का घरको पिँढीमा लगेर पढाउने कुरो नि भएन, अट्दा नि अटिन्न भनेपछि त्यो अर्को वर्षलाई चाहिँ त्यो बिल्डिङ तयार भइसकेपछि जस्ता बस्नेको चाहिँ दिन अन्त्य हुन्छ। अब कम्प्युटर त्यहाँ टन्न छ, कम्प्युटर अलिकति हराए पनि चाहिँ जति बल्ल अलिअलि पत्ता लाग्यो के के भन्ने कुरा नि आएछ, त्यहाँ जरिवाना गराएर के के गरे भन्ने कुराहरू हुन्छ। चौर पनि त्यो भवन बनिसकेपछि बल्ल सुरुवात हुन्छ त्यहाँ।
सार्वजनिक पद धारणा गरी मानिसहरूले आफ्नो बालबच्चालाई किन सामुदायिक विद्यालय नपढाई संस्थागत विद्यालयमा भर्ना गरिरहेका छन्? यसमा मेयरज्यूले केही सल्लाह दिनुहुन हार्दिक अनुरोध गर्दछु।
तपाईँ चाहिँ सरकारीमा पढ्नुहुन्छ?
हजुर।
किन उहाँहरूले चाहिँ सरकारी विद्यालयमा भर्ना गर्नुहुन्न?
देखासिकी गरेर।
मेयरज्यू, यो विषयमा मैले जानकारी लिइहालेँ मेयरज्यूसँग। यो सरकारी ओहदामा रहनुभएका व्यक्तिहरूका सन्तानलाई किन निजीमा पढाइन्छ, सामुदायिकमा पढाइँदैन भन्ने छ?
बेलकोटगढी नगरपालिकाले सार्वजनिक पद धारण गरेका व्यक्ति र सरकारी जागिरमा रहनुहुने बेलकोटगढी नगरपालिकाको विशेष गरी शिक्षकहरू नै बालबालिका चाहिँ अनिवार्य सामुदायिक विद्यालयमा पढाउनु पर्ने भनेर हामीले निर्णय पनि गरेका छौँ। त्यसलाई चाहिँ कडाइका साथ लागेका छौँ।
कार्यान्वयन चाहिँ भएको छैन।
अब कोही त्यस्तो रहेछ भने पुनः फेरि त्यसलाई कारवाही हुने कुरा चाहिँ अगाडि बढाउँछौँ। म विद्यार्थी भाइ बहिनीहरूलाई ढुक्क हुन पनि आग्रह गर्छु।
मेयरजीले स्कुलमा आउँदाखेरि अस्ति नै स्कुलको टिचरको बच्चाहरू पनि यही स्कुलमा पढाउनु पर्छ, यति पढाउनु भएन भने स्कुलबाट निकालिदिने, त्यहाँ पढाउनु नदिने भन्नुभएको थियो र आजसम्म कुनै टिचरको बच्चाहरू स्कुलमा ल्याउनु भएको छैन। यो कहिलेसम्म पुरा हुन्छ भनिदिनु हुन अनुरोध गर्दछु।
शिक्षकको छोराछोरी अथवा सन्तान चाहिँ बोर्डिङमा पढाइरहनु भएको छ अहिले पनि हो तपाईँको विद्यालयका शिक्षकहरूले?
हजुर हजुर हजुर। अनि हजुर।
अझै पनि केही शिक्षकहरूले चाहिँ आफ्ना बालबालिका चाहिँ बाहिर पढाएको, बोर्डिङ स्कुलमा पढाएको भन्ने आएको छ। यसलाई सरहरू पनि लिन टिप्नु भएको छ।
फेरि तपाईँकै ओडाको कुरा गर्दै हुनुहुन्छ।
हामी अब यो 12 नम्बर मेरै वडाको नि कुरा आएको छ, यसलाई कडाइका साथ 12 नम्बर होइन 13 वडामा कडाइका साथ लागू गर्ने गरी हामी लाग्छौँ।
हाम्रो स्कुलमा आइडेन्टिटी कार्ड, बेल्ट, टाई छ तर जुत्ता छैनन्। म स्कुल जाँदाखेरि आइडेन्टिटी कार्ड, टाई, बेल्टमा चप्पल लगाउँछ त काहीँ भन्नुहुन्छ साथीहरूले, तर साथीहरूले त्यस्तो भन्दा हाम्रो मन दुख्छ।
माथि टाई लागेको छ, सर्ट प्यान्ट लगाएको छ, तर तल जुत्ता छैन मेयरज्यू, चप्पल लाउनुपर्छ, लाज हुने स्थिति भयो अरे।
ड्रेसले परिवर्तन गर्ने होइन, पढाइले परिवर्तन गर्ने हो। अनुशासन र मर्यादाले चाहिँ त्यो सबै कुरा सिकाउने हो। यो विकसित राष्ट्रतिर चाहिँ अलि धेरै छिटो सम्भावना हुन्छ। हाम्रो जस्तो देशमा त बिस्तारै गर्ने हो, तर सफा हुनु पर्यो। चप्पल पनि सफा ढङ्गले चप्पल लगाइदिएपछि हुन्छ। हेर्नुहोस्, हामी पनि चप्पलै लायो। म भोलि अहिले म यहाँ मेयर भएको छु, तपाईँहरू बालबालिका मेयर भनेर चाहिँ हामी अन्तर्संवाद गरिरहेछौँ। भरे यो ठाउँमा तपाईँहरू आउने हो। म नि हिजो चप्पल लगाएकै थिएँ।
हाम्रो गाउँमा चाहिँ रोडहरू बनाइरहेको छ, तर रोडहरू बनाउँदाखेरि चाहिँ त्यहाँ ढुङ्गाहरू पनि छापिरहेको, तर फेरि बर्खा आउँछ, पहिरो लड्छ, त्यो जान्छ, फेरि बगाउँछ, फेरि अर्को वर्ष ढुङ्गा छाप्छ, फेरि बगाउँछ। यस्तो गर्नाले अब एक दिन पानी पऱ्यो भने विद्यालयमा आधी विद्यार्थी नै हुँदैन, उनीहरू टाढा टाढाबाट आउन हुन्छ, खोलै हुन्छ, अनि फेरि बनाउँछ, जहिले पनि त्यही। यो त दिगै भयो।
एकदम विकास निर्माणप्रति पनि चिन्ता रहेछ भाइ बहिनीहरूको।
सुरुमा हामीले खन्यौँ, जहाँ बाटै थिएन 3 मिटरको बाटो थियो, हामीले अहिले मापदण्ड कायम गऱ्यौँ। नाला बाहेक 8 मिटरको बाटो हामीले निर्माण गऱ्यौँ। अहिले धेरै ठाउँमा तपाईँहरू हिँड्नुहुन्छ, तपाईँहरूले देख्नु भएको छ कि नाली बाहेक 8 देखि 10 मिटरको बाटो तयार भएको छ। 13 वटा लगभग 50% हामीले कटिङ गरिसकेका छौँ। अब आउँदो साल हामीले जति कटिङ गरेका छ त्यसमा ग्राभेल हाल्छौँ। अस्थायी ढल त अहिले पनि हालिसकेका छ हामीले कतिपय ठाउँमा।